हेलो सेवाने कोमा।
स्याहार्ने।
सेवान्ने।
यहाँ अहिले चाहिँ मेरो स्क्रिनमा देख्नुहुँदैछ, यहाँ हाम्रो मेरो चाहिँ चाप कोमा, मतलब मेरो पापाले नै कोमा पर्छ उहाँ चाहिँ। अनि पछाडि चाहिँ हुनुहुन्छ मेरो निनी हुनुहुन्छ। अनि म चाहिँ यहाँ कोमासँग केही सम्झनाहरूको लागि, मेमोरीको लागि चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ कोमासँग आइरहेको छु नि त है। मलाई त्यति थाहा छैन। अनि कोमालाई म सोध्छु है, कोमा हाम्रो कोपा र मेरो कोपा र तपाईँको चाहिँ के सम्बन्ध, मतलब के को छोरा पर्छ हाम्रो कोपालाई चाहिँ पर्थ्यो मणिराज राई, मेरो कोपालाई चाहिँ तपाईँको?
मणिराज।
हजुर,
नाति।
भदै भदै हाम्रो
भदै।
चाहिँ भदै।
पापा
त हाम्रो कोपाको पापा र तपाईँको पापाहरू चाहिँ कस्तो के हो हाम्रो कोपाहरूको चाहिँ?
एउटै दाजुभाइ, एउटै कोखको।
हाम्रो कोपाको पापा र
माथि नातिमाथिको कोपा चाहिँ जेठाको छोरा हो।
हजुर
मेरो पापा चाहिँ कान्छा।
कान्छा दाजुभाइको छोराहरू त होइन नि है?
ए
दाजुभाइको छोराछोरी?
दाजुभाइ त हो त हामीहरू अन्त।
ए होइन, हाम्रो कोपालाई चाहिँ तपाईँको बुबु होइन नि, के हो नि?
भदै भदै
भदै।
नानीको
दाजुको छोरा नि त अब।
ए हाम्रो कोपा चाहिँ दाजुको छोरा है।
भदै हो।
ए कोमाको पापाको नाम चाहिँ के थियो कोमा?
मेरो पापाको नाम जितराज।
हजुर जितराज राई है। हाम्रो कोपाको पापाको नाम चाहिँ सुखराज।
सुखराज।
ए अन्त यहाँ अहिले चाहिँ हाम्रो कोमा चाहिँ कोपा भन्दा चाहिँ हाम्रो कोपा भन्दा चाहिँ एक वर्ष सानो अरे उहाँ चाहिँ कोमा, भनेपछि चाहिँ 88 वर्ष पुग्नुभएछ तपाईँ,
ए
को होला,
80 र 8 वर्ष पुग्नुभएछ कोमा चाहिँ हो।
पुग्यो होला हो त।
अनि ए मलाई चाहिँ त अन्त चाहिँ त रहेछ त, मेरो कोपा चाहिँ भदै पऱ्यो भनेपछि चाहिँ मेरो पापाहरूको नै उहाँ कोमा चाहिँ पर्यो कोमा हो। अन्त अब मेरो चाहिँ हाम्रो राईले चाहिँ कोमा चाप चाप भन्छ, चाप कोमा भन्छ। मैले चाहिँ तपाईँलाई चाहिँ के पर्यो,
चापोमा।
चाप कोमा पऱ्यो नि त है। अन्त पर्छ। अनि कोमाको खास माइतीहरू चाहिँ को को हो सिमेबुङमा?
अब मेरो त एकै भाइ मात्रै थियो बुबु माइती।
को
खस्यो नि बुबु अन्त हर्कराज भन्ने।
को होला है? को नि म त चिनिनँ त।
कोपा काइलाको पापा।
ए कोपा काइलाको रामलाल लक्ष्मणको पापा चाहिँ तपाईँको माइती हो? ए
एकै भाइ मात्रै थियो।
साक्खै माइती।
हर्कराज राई।
हजुर।
ए भनेपछि चाहिँ कोपा काइलाको पापाहरू चाहिँ उहाँको माइती पर्यो है, हर्कराज राई। ए रामलाल लक्ष्मण सन्तवीर भन्ने कोपाहरूको चाहिँ तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको भदै पर्यो है। ए ए ए त्यस्तो रहेछ नि त कुरा।
भदै।
अनि कोमाको चाहिँ पापाको नाम चाहिँ के थियो तपाईँको?
मेरो पापाको नाम थियो त जितराज।
जितराज। जितराजको छोरा चाहिँ हर्कराज भयो र तपाईँ हो। तपाईँको अरू दिदीबहिनीहरू कहाँ हुनु?
नाना एक बहिनी थियो, रुखले पेलेर माऱ्यो 30 वर्षको उमेरमै।
ओहो, भनेपछि तपाईँको माइती चाहिँ एउटै मात्रै, एउटै माइती एउटै चेली।
एउटै मात्रै।
हर्कराज र कोमाको नाम चाहिँ के हो तपाईँको?
सानो माया।
सानुमाया राई र हर्कराज राईको पापाको नाम चाहिँ जितराज भयो है। जितराज भनेपछि रामलाल राईको चाहिँ कोपा पर्यो है, जितराज राई।
हजुर।
अनि कोमाको चाहिँ भदै पर्यो रामलाल राईहरू। ओहो त्यस्तो रहेछ है। त्यही भएर त खास गरी मलाई चाहिँ केही पनि आइडिया थिएन है। अब हाम्रो आफ्नो पर्छ हाम्रो सन्तान भनेर थाहा थियो। अनि म साक्यौँ चाहिँ आइबस्थेँ नि त। अनि बात गरिराखौँ कोमासँग, किन भन्दाखेरि अब यो कुराहरू चाहिँ पछिसम्म हामीलाई काम लाग्छ नि त होइन। अब कोमाहरूको चाहिँ हामी कसरी पर्थेछ, कोमाहरू कताबाट पर्थेछ भन्ने कुरा मलाई चाहिँ केही थाहा थिएन खासै।
हो नि।
तपाईँको खास माइती चाहिँ को हो कि भन्ने सोचिरहेको थिएँ हो। अब ठुलो सन्तानमा दाजुभाइ ए कोपाहरू भँदै पर्छ भन्ने त थाहा थियो, तर कता तपाईँको पापाहरू चाहिँ कुन चाहिँ ब्रान्चको काहीँ केही थाहा थिएन नि त। भनेपछि हाम्रो कोपाको, मेरो कोपाको पापा चाहिँ सुकराज, त्यहाँदेखि
मेरो पापा जितराज।
सुकराज, जितराज र अझै मणिबा कोपाको पापाको नाम के पो? बिबीको
डाँडा बुजुर्गको नाम त मलाई याद छैन, बुबाको नाम हाम्रो बुबाको मात्रै नाम याद छ।
कोपाको नाम त के पो थियो हौ? कोपालाई अस्ति नै मैले सोधेको थिएँ त्यही त। ए तिनजना दाजुभाइहरूको छोराछोरीहरू हो नि त है कोमा?
होइन हौ, यस्तो नि त, सुकराज भनेको चाहिँ हाम्रो कोपाहरूको बाजे होइन,
ए ल।
हजुर।
कोमाको पापा जितराज चाहिँ दुईजना दाजुभाइ, सुकराज र जितराज चाहिँ दाजुभाइ।
जित्र अँ अँ अँ
अन्त सुकराजको छोरा चाहिँ जेठा डाँडाघाट कोपाको पापा होइन, माइला हाम्रो कोपा अबिरमान कोपा, कान्छा तल रत्नवीर कोपा भन्ने तल।
अँ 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 ए अँ अँ
ए मणिबाबु कोपाको पापाको नाम त गन्जबी पो भन्थ्यो अरे।
गन्जवीर। ए भनेपछि चाहिँ
अन्त दाजुभाइको छोराछोरी अब को हाम्रो कोपा र कोमाहरू चाहिँ दिदीभाइ दाजु बहिनी
सबसे टपमा आए चाहिँ को आयो नि सबैभन्दा माथि?
सुकराज।
सुकराज। सुकराजको चाहिँ तिनजना छोराहरू, तिनजनामा चाहिँ
सुकराजको तिनजना छोरा।
तिनजना छोरा एउटा छोरी थियो अरे, लाठी थियो अरे हौ। तर म देखिनँ, खसी उहिले खसेको भने।
ए
यता हाम्रो कोमा चाहिँ फेरि यता जितबहादुरको जितराजको छोरी, जितराजको चाहिँ फेरि दुइटै मात्रै थिएछ नि त है, कोमा र सानुमाया राई र हर्कवीर राई है।
जितराजको दाजुभाइ
ए त्यहाँदेखि हर्कवीर राईको छोराहरू चाहिँ रामलाल, लक्ष्मण, सन्त अँ
पाँच भाइ भन्ने भरे
बहादुर बाङ्गा थिएन जेठा,
अँ ए अँ अँ
सन्तवीर, सन्तवीर माइला,
सन्तवीर साइला बाङ्गा पनि छ त, के भन्थ्यो बाङ्गाको नाम त कि उयो
अँ
त्यसको नाम बिर्सिहालेँ मैले।
चम्पा आन्टीको पापा।
ए ए ए अँ अँ। अनि कोमाको भनेपछि चाहिँ दिदी बहिनीहरू कोही छैन?
छैन छैन,
छैन। एकजना कोपा पनि खस्नुभयो है, तपाईँको माइती पनि खस्नुभयो।
खस्यो निकै साल भएको। पारि त्यो तेनामु लाप्चेनी घर मुन्तिर चौतारामा हेर्दा हुन्छ कति वर्ष भयो खसेको।
त्यहाँनिर चौतारो बनाएको छ।
म त चाल पाउँदिनँ,
त्यहाँ चौतारा बनाउँछ नि आएर।
ए बुबुको
म त चाल पाउँदिनँ कोमा यता आरएल कोपाको आमा ए पापा खसेको म त चाल पाउँदिनँ, पहिल्यै खसेको नि है।
हर्कराज। तर उहिले नै त अब यो भन्दाखेरि गाउँमा बोलाउँदा चाहिँ बहादुर बाबु भन्थ्यो अरे नि त है कोमा।
खालि बहादुर बाबु भन्थ्यो।
ए बहादुर कोपा चाहिँ छोरा पऱ्यो नि त है। ए अँ
एक्लै भन्थ्यो, बहादुर बाबु भन्थ्यो।
ए त्यो पो होला है तपाईँको पापा र हाम्रो कोपाको पापाले पो होला है बारी साटासाट गरेको अरे नि उहिले नै, कि कुन हो?
होइन हौ, कोपा कोपाले हौ, सुकराज र जितराजले।
कोपा कोपाले सुकराज र जितराजले चाहिँ बारी साटेको अरे नि त।
त्यसो भए
उँभो पुरा अन्न हुन्थ्यो अरे, अन्त मेरो चाहिँ अन्नै फलेन भन्दा त लु जा भनेर तल पठाए।
तल मादरको ड्युटी गर्ने पठाएको हाम्रो जेठाले।
उहिले चाहिँ त्यस्तो राम्रो मन है मान्छेको, अहिले हो भने कहाँ दिन्छ र
अन्त
होइन, सुकराज कोपाले चाहिँ जहीँ खेतीपाती गर्दा पनि मकै पुरा फल्थ्यो अरे होइन।
राम्रो। हजुर
अब कोपा कान्छाको चाहिँ त्यस्तो फल्थेन अरे।
अँ
अन्त लु तँ मेरो बन्डामा तँ कमा, तेरो बन्डामा म कमाउँछु भनेर चाहिँ उँभो हाम्रो पहिला अहिले छ नि त्यता चाहिँ अब हाम्रो सुकराज कोपाले चाहिँ जितराज कोपालाई चाहिँ कमाउनु दिएको अरे हो।
हजुर हजुर अँ
तर फेरि त्यहाँ कोपाले कमाउँदा पनि फलेन अरे मकै।
फेरि जा त तँलाई भन्यो अरे नि त नि।
अन्त तँ जा तेरै तल भनेर पठाएको
त्यस्तो हुन्छ नि त है।
सुनेको नि उहिले पापाले भन्नुहुँदो रहेछ कथा भन्नुहुँदाखेरि।
अनि अहिले हाम्रो कोमाको चाहिँ कतिजना छोराहरू कतिजना छोरीहरू?
मेरो पाँच भाइ छोरा,
हजुर 5,
दुई बहिनी छोरी छ।
2 बहिनी छोरी है। कोपा खसेको त निकै भयो नि है, चाप कोपा खसेको त।
निकै भयो, 16 वर्ष त पुग्दै होला।
ए निकै भएछ है, पहिल्यै खस्नु भएको 16 वर्ष भने त यहाँ होइन नि त। अब यति नै कोमालाई थाहा छ कि हाम्रो चाहिँ के पर्छ, हाम्रो बाजे बाजेहरूको चाहिँ के साइनो थियो भनेर सोध्नुलाई यत्तिकै भिडियो बनाएको अब मेमोरीको लागि है। अब भोलि पर्सिसम्म रहन्छ रहोस् भनेर नि त है।
राम्रो नि यस्तो बनाइराखेको छ भने
हजुर।
नानीहरूलाई पनि सुनाइराख्नु भएको हुन्छ।
अहिले कोमाको चाहिँ केही बिमार छैन नि, खालि आँखा नदेख्नु मात्रै?
आँखा नदेख्नु, यो घुँडा दुख्छ, यो गाउटको बिमार छ, अन्त
सुगरहरू प्रेसरहरू छैन?
प्रेसर चाहिँ छ, हाई प्रेसर, सुगर चाहिँ छैन।
सुगर छैन है।
अहिलेसम्म देखाएको छैन सुगर।
अब उहिलेदेखिको उहिलेको पानी खाएको कारणले।
होला नि, मिठा खान्छु नि, गाउट र प्रेसरको दबाई त खाइरहन्छु।
प्रेसरको दबाई खानुहुन्छ कोमा? ए ए अँ गाउट र प्रेसर रहेछ है, अरू चाहिँ के पनि छैन रहेछ। आँखा चाहिँ कमजोरी, पहिल्यै अपरेसन गर्नुभएको रहेछ नि,
निकै साल पो भयो आँखा अपरेसन गरेको।
फेरि अपरेसन गर्नु भन्नुभएको छ अरे। अपरेसन गऱ्यो भने चाहिँ तल नेपालमा गरेको चाहिँ राम्रो है कोमा, त्यहाँ राम्रो गर्छ अरे हौ। तर डराइरहनु भएको रहेछ है, पहिला कुनि कसको डबल अपरेसन गर्दा बिग्रियो अरे नि त, अन्धा भयो अरे कि बिग्रियो अरे कि अन्त
उयो पारि चुङथाङ तामाङको अरे, कथा सुनेको पनि डर लाग्छ मलाई।
त्यसो।
कोमा
यति नै आजलाई चाहिँ बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। यहाँ हाम्रो पछाडि हुनुहुन्थ्यो निनी कोमा, बात गर्नु थियो त्यति नै है। अनि भेट्दै आएको थिएँ, धेरैपल्ट म मामा घर आइबस्छु भेट्छु भनेर चाहिँ सोच्छु कि कहिले मिलेको थिएन। आज चाहिँ फेरि कोमालाई भेट्नु जुर्यो है।
बल्ल बल्ल कति वर्षमा।
फेरि भेटौँ नेक्स्ट भिडियोमा।